त्यही 2019बाट चाहिँ अन्टरप्रेन्योरियल जर्नी चाहिँ सुरु भयो। आफ्नै माटो, आफ्नै गाउँ, आफ्नै ठाउँ बनाऊ भनेर चाहिँ अनि चियाको सुरु गरेँ। चिया बनाउँदाखेरि चाहिँ अब चाहिँ 200-300 वर्षसम्म मजाले बगान हुन्छ, इन्भाइरोमेन्टलाई पनि राम्रो हुन्छ र गाउँ पनि राम्रो देखिन्छ भन्ने भएको भएर लङ टर्म भिजनको लागि चाहिँ त्यो
एउटा क्यास फ्लो पनि भयो भने maybe in next like few years तपाईँले चाहिँ टुरिज्म होइन, मेबी रिजोर्ट सुरु गर्न सक्नुहुन्छ होइन। So all the best. So तपाईँको चाहिँ यो चिया होइन, सो यो चिया को फिल लाइक त्यो निड चाहिँ फिल कसरी भयो? Because Canada is a coffee culture country होइन।
एक्चुली क्यानाडा कफी कल्चर भन्दै गर्दाखेरि there is a huge market for tea lovers too. यदि तपाईँ जापानिज रेस्टुरेन्टमा जानुभयो, चाइनिज रेस्टुरेन्टमा जानुभयो, what they offer the first is चिया नै। यो चिया चाहिँ कस्तो छ भने ग्रिन टीहरू एकदमै हाई मार्केट छ, स्पेसली अब हेल्थको त्यसमा माचा ग्रिन टी भयो अथवा यस्तै प्रिमियम यो ग्रिन हर्बल टीहरू चाहिँ तपाईँको मोस्ट अफ the Canadians बिहान कफी खाए पनि दिउँसो they do afternoon tea. त्यो चाहिँ एकदम एकदमै हजुर।
अनि ब्रिटिसहरूमा पनि मैले त्यो टी कल्चर
अनि अब यो।